कहाँ त भन्दा गर्भे भनेको एउटा गर्भमा, माताको गर्भमा भगवानको दर्शन हुन्छ। कति वर्ष कति समयबाट त भन्दा जब हामी 7 महिनामा प्रवेश गर्दछौँ, 7 महिनामा प्रवेश गर्दाखेरि हामीलाई त्यहाँ ज्ञानको प्रवेश हुन्छ। जब हामीलाई ज्ञान प्रवेश हुन्छ त्यतिखेर जन्म जन्मान्तरमा गरेका सबै पाप या पुण्य हैन जति पनि गरेका छौँ सबै कुरा हामीलाई याद हुन्छ अरे। अनि त्यतिखेर हात जोडेर हामीले प्रार्थना गर्दछौँ, हे परमात्मा मलाई एकपल्ट यस अन्धकूपबाट बाहिर निकालिदिनुहोस्। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। मलाई एकपल्ट यो माताको गर्भबाट बाहिर निकालिदिनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ रे। हे भगवान, मैले अहिलेसम्म 84 लाख जन्ममा भोग्दै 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 हैन अनेक जन्मको जन्मलाई हामीले मैले भोगहरू दुःखहरू कष्टहरू सहँदै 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 यहाँसम्म आएँ। अनि अब हे प्रभु हे परमात्मा, मैले के के कति कति पल्ट जन्मी त भन्दा 4 84मा 83,999 जन्म मेरो अनेक प्रकारको जन्म हुँदै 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 बित्यो। के के भएर जन्मी भन्दा गर्भमा सबै थाहा हुन्छ अरे। के के भएर जन्मी भन्दा 9 लाख जल के जीव बखान, पक्षी गण 10 लाख प्रमाण, क्रीम क्रीट 11 लाख, 30 लाख चतुष्पाद भाख, 20 लाख स्थावर जान, 4 लाख मानव योनिमान, अन्य योनि निश्चय नहीं गावा, मोक्ष तन मानव जीव पावा। कृष्ण कन्हैया लालको। हेर्नुहोस् है, हजुरहरू त निदाउनु भयो कि के हो कथा भन्दा भन्दै जयकार त घट्दै घट्दै पो गयो। एकपल्ट जोस जाँगर झिकौँ है त। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अब 84 लाख यहाँ गर्भमा बसेको शिशुले प्रार्थना गर्दैछ भगवानसँग। त्यतिखेर गर्भमा भगवानको के हुन्छ त भन्दा दर्शन हुन्छ र उसले हात जोडेर भन्छ, हे प्रभु 9 लाख चोटि म जलको जीव भएर जन्मिएँ। अनि याद गर्नुहोला, एकपल्ट जन्मिँदाखेरि माताको गर्भबाट हेर्नुहोस् है हामी बाहिर निस्किन्छौँ प्रसव वायुको माध्यमबाट, त्यतिखेर हामीलाई 100वटा बिच्छुले टोके बराबरको दुःख हुन्छ। अब विचार गर्नुहोस् त, एउटा सानो मच्छरले टोक्यो भने हामीलाई कति दुख्छ? दुख्छ कि दुख्दैन? एउटा सानो कमिलाले टोक्यो भने हामीलाई कति दुख्दछ भने माताको गर्भबाट बाहिर निस्किँदाखेरि 100वटा बिच्छीले एकैपल्ट टोक्दाखेरिको जति दुखी हुन्छ नि, जति पीडा हुन्छ, त्यति नै पीडा चाहिँ के हुन्छ अरे त भन्दा माताको गर्भबाट बाहिर आउँदाखेरि हुन्छ। अब यो शरीरमा बसेर यदि हामीले परमात्मा भगवानको चिन्तन गर्न सकेनौँ हैन, भगवान श्री कृष्णको भक्ति गरेनौँ भने मर्दाखेरि नि भन्दा मर्दाखेरि त 1 लाखवटा बिच्छुले एकैचोटि टोके बराबरको दुःख हुन्छ। अब विचार गरौँ कति दुःख पाइँदो रहेछ हैन। त्यही भएर यही कुरालाई महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, जसले यो संसारमा हामीलाई सजिलो होस् अनि आरामदायी होस्, सबैले बुझौँ भनेर 4 शास्त्र, 6 शास्त्र, 4 वेद, 108 उपनिषद, 18 पुराणलाई सजिलो र सरलताको हिसाबमा यो तारतम बाणीमा हिन्दीमा लिएर आएर बनाइदिनु भयो अरे, त्यसलाई ट्रान्सलेसन गरिदिनु भयो। हेर्नुहोस् त, किन भन्दा हामीलाई सजिलो होस् भन्नको लागि। त्यही भएर यहाँ स्वयं भन्दै हुनुहुन्छ कि भाषा त धेरै छन् अरे, कति छन् छन् भाषा। हेर्नुहोस् त, हाम्रै नेपालमा कतिवटा भाषा छन्, हामी नेपाली भएर नेपाली नै जान्दैनौँ अरे। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। भाषा त कई लाख छन् अरे हैन, भाषा बढी बहुत छन् भाषाहरू, तर त्यसमा पनि सबैले जान्ने चाहिँ के हो अरे भन्दा सबैको मूल उद्गम चाहिँ संस्कृत हो। र त्यसमा पनि सबैको आफ्नो आफ्नो मातृभाषा अलग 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 छन्, छ कि छैनन्? हेर्नुहोस् त, अलग अलग नेपाली नै बोल्छौँ, तर यही नेपाली पनि अलग अलग ठाउँमा अलग अलग लवाजले अलग अलग भाषा हामीले बोल्दछौँ भने अब सबैलाई सुगम, सबको सुगम जानकी कहूँगी हिन्दुस्तान भन्नुहुन्छ। सबैलाई सजिलो होस्, सबैले पढ्न सकोस् अनि देवनागरी लिपिमा लेख्न सकियोस् अरे, हैन? हो, त्यसको लागि चाहिँ म हिन्दीमा सबै शास्त्रहरूलाई समेटेर म त्यसको ट्रान्सलेट गर्दैछु, त्यसलाई चाहिँ उल्था गरेर राखिदिँदैछु। कसको लागि त भन्दा तपाईँ हामी सबैको लागि भनेर। हेर्नुहोस् त, अहिले सबै हाम्रा माता दिदीहरूले पनि पढ्दै हुनुहुन्छ। यदि संस्कृत थियो भने कसैको दाल गल्थो? कृष्ण कन्हैया लाल की। एउटै हरफ चार लाइनको हुन्छन्, अब कसले पढ्न सक्नु शब्द शब्द छुट्याएर। हो, हामीलाई सजिलो होस् भन्नको लागि सन्त महापुरुषहरूले रामायणलाई तुलसी रामायण बनाइदिनु भयो, वाल्मीकि रामायणलाई तुलसीदासले हिन्दीमा तुलसी रामायण बनाइदिनु भयो। अरू सबै शास्त्रलाई समेटेर त्यो विषम हिन्दूलाई जोगाउन, हिन्दुत्वलाई जोगाउन, वेदलाई जोगाउन गाह्रो परेको बेलामा महामती श्री प्राणनाथजी महाराजले सबै शास्त्रहरूलाई के गरे रे त भन्दा यो हिन्दुस्तानीमा बनाइदिनु भयो। आज हामी सबैले चाह्यो भने पढ्न सक्दछौँ, यो भित्र के छ, शास्त्रले के भन्न खोजेको छ भनेर। यही कुरा यहाँ भन्दै हुनुहुन्छ। अब हामीले के गर्यौँ त भन्दा यही यहाँ भन्नुहुन्छ प्राणनाथजी महाराज, जन्म र मृत्यु बहुत गाह्रो छ अरे। काँटा चुभे दुख पावही, सहन सके लगार, पर मोहे होत अचम्मा, ई कैसे सहसी जम मार। हेर्नुहोस् है, महामती प्राणनाथजी यो ग्रन्थमा भन्दै हुनुहुन्छ, तपाईँ हामी सबैजना घाँस काट्छौँ, काट्छौँ कि काट्दैनौँ? काट्छौँ नि। घाँस काट्न जाँदाखेरि एउटै झार हुन्छन् अरे, त्यो झारले हामीले यसो छोयो भने मलाई चाहिँ केही नगर्नु ल, प्रणाम भनेर पहिल्यै प्रणाम गर्छ। कृष्ण कन्हैया लाल की। थाहा छ तपाईँहरूलाई, चिन्नु भएको छ? यसो छोयो भने प्रणाम गर्छन्, गर्छन् कि गर्दैनन्? कतिजनाले बेहुली झार भन्दा रहेछन्, कसैले लजावती भन्छन्, होइन? कतिजनाले चाहिँ अब के भन्छन् आफ्नो आफ्नो, तर वास्तवमा चाहिँ लजावती हो अरे त्यो है, लजावती झार। त्यसको काँडा हामी घाँस काट्दै जान्छौँ। भन्न के खोजेको ध्यानले सुन्नु ल। हामी घाँस काट्दै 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 जान्छौँ, अनि त्यो घाँसको बिचमा लजावती पनि हुन्छन् हो, अनि त्यसलाई हामी काट्दछौँ। अनि काट्दाखेरि के भयो त भन्दा त्यो काट्दाखेरि त्यसको सानो काँडा हामीलाई बिच्छ, बिच्छ कि बिच्दैन? बिच्छ। अब दुख्छ कि दुख्दैन? कति दुख्छ है। एउटा सानो काँडा भिज्दाखेरि त्यति हामीलाई दुख्छ भने विचार गर्नुहोस् है, ध्यानले सुन्नुहोला। एकपल्ट जन्मिँदाखेरि 100वटा बिच्छुले एकै प्रकारले टोकेको दुःख छ, मर्दाखेरि 1000 बिच्छुहरूले एकैचोटि दुखेको दुखाइ हुन्छ भने अब त्यो दुखाइ हामीले कसरी सहन गर्ने? सानो काँडाको दुखाइ त हामी सहन गर्न सक्दैनौँ, सक्छौँ? त्यही भएर प्राणनाथजी भन्नुहुन्छ, पर मोहे होत है अचम्मा, मलाई बडा अचम्म लाग्छ। सानो काँडाको दुखाइ सहन सक्दैनौँ, कमिलाले टोकेको दुखाइ सहन सक्दैनौँ, होइन, लामखुट्टेले टोकेको दुखाइ हामी सहन सक्दैनौँ भने यो शरीर छोडेर गएपछि त्यो यमराजको मारलाई चाहिँ हामीले कसरी सहन गर्ने होला, विचार गर्नु त। हो, त्यही भएर भन्नुहुन्छ, कतिचोटि रे भन्दा 9 लाख चोटि जल के जीव बखान, पक्षीगण 10 लाख प्रमाण। पक्षीगण भएर 10 लाख चोटि हामी जन्म र मृत्युको कासमा पर्यौँ। अब क्रिम कीट 11 लाख, फट्किएर र घर्सिएर हिँड्नेलाई क्रिम कीट भनिन्छ संस्कृतमा। त्यो चाहिँ 11 लाख चोटि जन्म मरणको चक्करमा परियो। अब त्यसपछि 30 लाख चतुष्पाद भाख, 30 लाख चाहिँ चार गोडाले टेक्ने पशु र जानवर भयौँ भने। कृष्ण कन्हैया लाल की। हो, पशु र जानवर भयौँ। जानवर भनेको जङ्गलमा बस्ने, अनि पशु भनेको चाहिँ के भयो अरे भन्दा अब दुई प्रकारले, पशु भनेका चाहिँ शाकाहारीलाई भनिन्छ, जानवर भनेको मांसाहारीलाई भनिन्छ। ध्यानले सुन्नु होला है। कतिचोटि त भन्दा 15 लाख चाहिँ के गयो त भन्दा 15,000 चोटि चाहिँ हामी जानवर भएर जन्मियौँ। 15,000 चोटि के भयो? पशु भएर जन्मियौँ। अब यसमा के हुन्छ त भन्दा 15 दुना 30 हो। अब 84 लाख जुनीमा बहुत गाह्रो छ। अब के भयो त भन्दा 30 लाख भनेको 15 लाख चोटि जानवर भइयो, 15 लाख चोटि पशु भइयो। अब यो पशु र जानवरको शरीरलाई पनि भोग्दै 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 अब हामीले 20 लाख स्थावर जान, 20 लाख चोटि चाहिँ के भयो अरे भन्दा स्थावर भनेको बोट बिरुवा भएर जन्मियौँ। कृष्ण कन्हैया लालको। यो अरू कोही होइन, तपाईँ हामी नै हौँ अरे। अरू कोही होइन, तपाईँ हामी नै हौँ। अब 20 लाख चोटि जन्मियो, यो सबैको पुण्य चाहिँ के भयो त भन्दा सञ्चय हुँदै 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 गयो अरे। कस्तो पुण्य भन्दा फल भयो, वृक्ष भयो, कहिले आँप भयो, स्याउ भयो, सुन्तला भयो। अनि त्यो मान्छेले खाए नि त, चराचुरुङ्गी पशु पक्षीले खाए, खाँदाखेरि उनीहरू तृप्त भए, त्यो तृप्त हुँदाखेरिको पुण्य हामीलाई प्राप्त भयो। अनि कहिले गोरु भयो, जोतियो, जोत्दाखेरि त्यहाँ अनाज उत्पन्न भयो, तपाईँ हामी सबै मानवहरूले खान पाइयो, त्यसबाट पनि पुण्य प्राप्त भयो। हुँदै हुँदै अब पुण्यको सञ्चय हुँदै हुँदै अन्य योनि चाहिँ के भयो भन्दा अब यो मानवको जुनी हामीलाई प्राप्त भयो। यो मानवको जुनी जब गर्भमा हामी आउँदछौँ नि, यो सबै कुराहरू चाहिँ गर्भमा कुन जन्ममा कति दुःख पाइयो, सबै कुराको याद चाहिँ हामीलाई के हुन्छ त भन्दा माताको गर्भमा हुन्छ। अनि त्यतिखेर हामी डराउँछौँ अरे, डराएर भगवानसँग प्रार्थना गर्छौँ, हो हे परमात्मा, हे भगवान, अहम मम अभिमानेन नाथोहम गत संसृति। हे परमात्मा, मैले मेरो अभिमानको कारण मेरो यो जन्म जन्मलाई त्यत्तिकै खेर फाल्दै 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 गएँ। हे प्रभु, अब एकपल्ट मलाई यो आमाको गर्भबाट बाहिर निकालिदिनुहोस्, म त हजुरलाई कहिल्यै पनि बिर्सिन्न भन्छौँ अरे। कृष्ण कन्हैया लालको। अनेक प्रकारले हामीले प्रार्थना गरेपछि अब भगवानले अन्तमा हामीलाई बाहिर माताको गर्भबाट प्रसव पीडा, प्रसव वायुको माध्यमबाट बाहिर निकालिदिनुहुन्छ। बाहिर निकाल्ने बित्तिकै अब हामीले जसै आँखा खोल्दछौँ, आँखा खोल्ने बित्तिकै अघि गर्भको भगवानलाई हामीले पाएनौँ, देख्यौँ। नदेखेपछि अब त्यो भगवानलाई खोजी गर्छ अरे त्यो अबोध बालकले। अब ऊ भगवानलाई खोज्न थाल्दछ, यहाँ वहाँ कहाँ भनेर रुन्छ अरे। कृष्ण कन्हैया लालको। हो, हामी चाहिँ बडा खुसी हुन्छौँ, बा मेरो छोरो बडा बलवान, अब फुर्तिलो जन्मे, छोरी फुर्तिलो जन्मिन् भन्छन्। छोरी होइन अरे, त्यो त के गर्दैछन्, उनी त रोएको होइन अरे, उनले त खोजी गरेको अल्तालिएर अघि आमाको गर्भमा भगवानको दर्शन पाएको थिए हो। अब अहिले यहाँ भगवान नहुँदाखेरि ती भगवान चाहिँ यहाँ भनेको यो संसारमा, उहाँ भनेको चाहिँ आमाको गर्भमा दर्शन दिने त्यो भगवान चाहिँ खोइ त कहाँ भनेर कृष्ण कन्हैया लालको। यहाँ वहाँ कहाँ खोइ त्यो भगवान भनेर अब खोजी गर्न थाल्यो भगवानलाई। खोज्दै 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 गयो, आउने बित्तिकै मायाको सङ्गत पायो अरे। जसै रोयो नि, अब आमाहरूले हेर्नु है, हजुरआमाहरूले बडा काखमा राखेर नुहाइ धुवाइ गरेर होइन तातो तातो बनाउन थाल्दछन् नि, मायाको सङ्गत सुरु भयो। भयो कि भएन? अब भयो। त्यो मायासँग जुत्दै जुत्दै अनि अब बालकले आँखा बन्द गर्दछ, हे भगवान, मलाई हजुरको दर्शन कहिले होला, म कतिखेर हजुरको दर्शन गर्न पाउला भनेको। अब मायाले बिस्तारै बिस्तारै आफ्नो हतियार चलाउन थालिन्। अब मायाको हतियार छ अरे, किन भने यो संसारै दुई चिजले बनेको छ, याद छ यहाँहरूलाई? यो संसार चल्नलाई किन भन्दा शास्त्रले यो संसार, यो ब्रह्माण्डलाई काल मायाको ब्रह्माण्ड भनेको छ है। काल माया ब्रह्माण्डे स्थिते नरका नरा नरौ भनेर भनिन्छ। काल मायाको ब्रह्माण्डमा स्थिति भनेका हामी स्थापित भएका छौँ। को त भन्दा नर सर्वे या सर्वे जीवा भनिन्छ। सबै जीवजन्तुहरू कहाँ छौँ रे त भन्दा काल मायाको ब्रह्माण्डमा छौँ। किन हेर्नुहोस् त, त्यो भनेको के हो भनेको काल भनेको समय हो किन? हामी सबै समयलाई प्रधान बनाएर आएका छौँ। यी दुईटी नानीहरू चाहिँ मजाले गफ गर्दै रहेछन् यहाँ बसेर नि। बाफ्रे। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की।
युट्युबमा हालिदिन्छु गफ।
याद गर्नु, यो सबै यहाँ पण्डितजीले खिच्दै हुनुहुन्छ नि, भोलि युट्युबमा खोज्न पाउनुहुन्छ कि यहाँको कथा सुन्दरमणि पन्त भनेर खोज्नु, अनि युट्युबमा यी दुईटा गफ गरेको पनि देखिने भयो। विचार गर्नु, लाज कसलाई हुन्छ? मलाई त हुँदैन, बरु जयकार बोलाउँ एकपल्ट। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
पण्डितजीले खोज्दै हुनुहुन्छ, यो युट्युबमा पठाउनु, यहाँ कोही चिनजानको हुनुहुन्छ भने लिङ्क पठाइदिनुहुन्छ, हेर्न पाउनुहुन्छ है। त्यही भएर एकदम ध्यानले कथा सुन्नु। अरूले नि आहा हेर थोरै भए पनि मेरो जीवनमा पहिलो कथा यति थोरै मान्छेमा गरेको मैले है। अनि कति राम्रोसँग सुनेको भन्ने त होस् न, कस्तो ठाउँमा जानुभएछ गुरुजी, हेर कोही छैनन् ध्यानले सुनेको भने मेरो थोरै बेइज्जत हुन्छ हैन, बेइज्जत त यहाँहरूकै हुन्छ। तसर्थ एकपल्ट जयकार बोल्नु है त, कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। हो, यहाँ म भन्दै थिएँ कि हामी यो संसारमा आएका छौँ। हो, यो संसारमा दुई चिज छ अरे, के छ भन्दा एउटा समय छ है, हामी सबैले निश्चित समय लिएर आएका छौँ। अनि अर्को साथ साथमा के छ त भन्दा काल पनि छ, अनि अर्को माया छ। काल र मायाको यो ब्रह्माण्ड छ। यो ब्रह्माण्ड काल मायाको ब्रह्माण्ड भएको कारणले अब हामी सबैजना यहाँ मायामा विलिप्त भएका छौँ। यही कुरालाई प्राणनाथजी भन्नुहुन्छ। यो माया चाहिँ कहाँबाट आयो र हामी कहाँबाट आयौँ भन्दा हामीलाई सृजना गर्ने पनि परमात्मा हुनुहुन्छ, अनि यो मायालाई बनाउने पनि परमात्मा नै हुनुहुन्छ अरे। ये उपनीचे मूल धनी थकी मुनि जननी मना व्यवहार शिव ब्रह्मादिक नवलै पार। यो मायाबाट तपाईँ हामी मात्रै होइन अरे, को को भन्दा शिवजीले पनि मायामा फस्नु पर्यो, अनि ब्रह्माजी पनि यो मायाको चपेटाबाट पर गएनन्। सागरको तरेटीमा बसेर तपस्या गर्ने हैन ऋषिदेखि लिएर अनि हिमालयमा बसेर तपस्या गर्ने ऋषिहरूलाई पनि यो मायाले छोडेको छैनन्। कृष्ण कन्हैया लाल की। हो, तसर्थ अब यहाँ के छ रे त भन्दा यो मायाको चपेटामा हामी सबै परिरहेका छौँ। अब यो मायाले हामीलाई बहुत बलवान छ अरे। यो माया यति बलवान छिन् यो माया कि यिनको बलको, मायाको बलको पारावारै छैन। यिनीसँग त हतियार मात्रै 13-13 वटा छन्। के के त भन्दा एहन आउद अमृत रूप रस छल बल वल अकल अगिन कुटिल कोमल चञ्चल चतुर चपल। यो 13-13 वटा हतियार लिएर यो माया खुबसँग तपाईँ हामीलाई यहाँ आइरहेकी छिन् लड्नको लागि। त्यही भएर भक्तजन सुन्दर साथीजी, अब याद गरौँ, जीवले भन्दैछ यो मायाको सङ्गतमा जब यो जीव पर्दछ खुब सङ्घर्ष गर्छ अरे आत्मा। आत्मा यो संसारमा यो पञ्चभौतिक शरीरलाई धारण गरेर आत्मा आएको छ। अब यो आत्माले अब जब बढ्दै उमेर बढ्दै बढ्दै गयो, हे भगवान हजुरको माया त आम्मा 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 कस्तो डर लाग्दो रहेछ भनेका भन्दैछ जीवले, आत्माले। तर आमाले भन्छन् देख्यौ पहिला त आमा भनौँ भन्छन् अरे। कृष्ण कन्हैया लाल की। तर उसले आमा भनेको होइन। हामी कुनै बाटो हिँड्दै थियौँ, हामीले सुनेको थियो पर जङ्गलमा बाघ आउँछ होइन, हिँड्दै गरेको अचानक बाघ आयो भने हामी आमा आमा बाघ भन्छौँ कि भन्दैनौँ? डरले भनेको हो नि त। हो, यो आत्माले पनि मायादेखि डराएर आमा मामा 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 भनेको हामी चाहिँ आमा भनौँ भन्छौँ। हेर्नु है, आमा भनेको होइन, आत्मा चाहिँ डराएको अरे। हेर्नुहोस् है, अलिक समय बित्दै गयो, अरे यो माया त कसै गरी पनि हट्तिरहन्छ, बाप रे बाप कस्तो रहेछ यो माया भनेर बाबा बाबा गर्छ। बाउ खुसी हुन्छन्, बाबा मलाई पनि भनौ, बाबा पनि भनौ भन्छौँ अरे। तर होइन अरे। कृष्ण कन्हैया लाल की। हो, जसै मायाको बीचमा हामी पर्दछौँ, अब यो मायाले के गरिन् रे त भन्दा हामीलाई खुबसँग घुमाउन थाल्दछन्। अब हाम्रो मति भ्रमित बनाएर यो संसारै सबै थोक हो भनेर हामी के गर्यौँ त भन्दा समय बितेको हामीलाई थाहा नै हुन छोड्यो। हाम्रो शरीर बढ्दै बढ्दै गयो। 100 वर्षको उमेर लिएर आएका हामीले कतिखेर हाम्रो समय बित्दै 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 गयो, हामीलाई थाहा नै भएन। शास्त्रले भन्छ आदित्य गता गतै रहरै सञ्चीयते जीवताम व्यापारै बहुकार्य भार गुरुभि कालो न विज्ञायते दृष्ट्वा जन्म मरा विपत्ति मरणम त्राससनुत्पद्यते पीत्वा मोहमही प्रमाद मदिरा उन्मुतभूतं जगत। दृष्ट्वा जन्म जरा विपत्ति मरणम, हामीलाई थाहा छ, छ कि छैन? हेर्नुहोस् त, जन्मिएपछि मर्नुपर्छ भन्ने कुरो थाहा छ नि, छ कि छैन? कसैलाई थाहा छैन?
हेर्नु है, सबैलाई थाहा छ हामी जन्मिएपछि मर्नु पर्दछ। दृष्ट्वा जन्म जरा विपत्ति मरणम। जन्म भनेको हामीलाई थाहा छ, हामी माताको गर्भबाट जन्मिएका हौँ। एकचोटि होइन रे, 84 लाख चोटि जन्मिएका छौँ। यो त अन्तचोटि मानव मात्रै 4 लाख चोटि जन्मिनुपर्छ। हामीलाई थाहा छ जन्मिएपछि दुःख पाइन्छ। अरे कृष्ण कन्हैया लाल की। जरा भनेको दुःख, जरा भनेको संसारको दुःख, दुःख पाइन्छ भन्ने पनि थाहा छ। जरा भनेको बिमारलाई भनिन्छ हैन। बिमार, बिमार भनेको मायाको बिमारी लाग्छ हामीलाई। हेर्नुहोस् त, आशा मरिन मन मरा मर्यो, हामी बुढा 70 वर्षको भयौँ तर पनि तृष्णा चाहिँ जागिरहेको छ, कि छैन? तल खेतमा गएर अब आली लगाएको, अहिले हात चल्न छोड्यो तर आली लगाएको सम्झिन्छ, ए बाबु छिटो जाऊ धानको बिउ राख्न बित्यो भन्छौँ। छोराछोरी कति कचकच गर्ने रहेछन्, यी आमा यिनलाई त वृद्धाश्रम राख्न पाए नि हुन्थ्यो भन्न थाल्छन्। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। हो हेर्नु है, त्यो तृष्णा जागिरहेको छ। हो त्यो तृष्णा जागेको हामीलाई, त्यही भएर माया मरिन मन मरा मर मर गया शरीर, आशा तृष्णा नामरी कह गया दास कबीर भन्नुहुन्छ। त्यो तृष्णा हाम्रो मरेकै छैन। हाम्रो जीवन हामीलाई थाहा छ, जन्मिएपछि मर्नुपर्छ, दुःख पाएको छौँ हामीलाई त्यो पनि थाहा छ हैन, दुःख पाइएको छ त्यो पनि हामीलाई थाहा छ। तर पनि हामी के गर्छौँ त भन्दा त्यो दुःखलाई सुख मानिरहेका छौँ। त्यही भएर भन्नुहुन्छ, आ दृष्टवा जन्म मरा विपत्ति मरणम त्रासस्य नोत्पद्यते। तर पनि हामीलाई डर लागिरहेको छैन। हामी त यो मायामा अलमस्त भएका छौँ। कति मस्त छौँ रे त भन्दा हामीले त यो संसारै मेरो हो भनेर हामी त आफै माकुराको जालो जस्तो भएका छौँ। हामी त आफै कस्तो भएको छौँ रे त भन्दा एउटा भोका एकदम प्रकार हामी आफै माकुराको जालो जस्तो भएका छौँ। जसरी कोरलिया भनेर भन्नुहुन्छ, माकुरो, माकुरोले आफू बस्ने जाल आफै बनाउँछ अरे, उसको थुकमा यति शक्ति छ हैन। अनि उसले के गर्छ अरे भन्दा आफ्नै थुकले आफ्नै रियालले घर बस्नको लागि बनाउँदै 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 जान्छ। किन बनाएर त्यो माकुराले जालो त भन्दा आहार खोज्न जान गाह्रो भयो, मैले यो जालो बनाएँ भने यहीँ आएर सबै अड्किन्छन्, अड्केको जीवलाई म खान्छु भनेर बनाएको अरे। जालो बनाउँदै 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 जान्छ। हेर्नु अन्तमा त्यो माकुरो त्यही जालोमा फसेर आफै मर्छ। मर्छ कि मर्दैन त भन्दा मर्दछ। हो हामी पनि त्यस्तै भएका छौँ। यो संसारमा आएर हामीले के गर्यौँ रे त भन्दा खुबसँग अब मायाको जालो बुझ्न थाल्यौँ। आँटी आनकी फाँसी लगाई। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ हामीले के गर्यौँ त भन्दा हामीले फाँसी लगाउन आँटी आनको भनेको एकदम प्रकारले घुमाई घुमाई हामीले अब बन्धनहरूलाई जोड्न थालियो। बन्ध पर बन्ध दिए विध विध सो खोली किन हुन जाए। बन्धनमाथि बन्धन पार्दै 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 गइयो अनि अहिलेसम्म कसैले खोल्न सकेनौँ। तसर्थ हामी के भयौँ त भन्दा हाम्रा अब दिनहरू बित्दै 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 गए। हेर्नु है, आदित्य गता गतै रहरहै सञ्चीयते जीवताम। हाम्रा दिनहरू बित्दै गए। सूर्य उदय भयो अस्त भयो, चन्द्रमा उदय भयो अस्त भयो, हाम्रो एक दिन बित्यो। हुँदा हुँदै एक सात बित्यो, 7 दिन बित्यो, 30 दिन बित्यो, हुँदै हुँदै एक महिना बित्यो हाम्रो। अब हुँदा हुँदा 12 महिना बित्यो, एक वर्ष हाम्रो घट्यो, घट्दै घट्दै गइरहेको छौँ। तर पनि के भयो रे त भन्दा मोह पित्वा हामीले पिरहेका छौँ कि त भन्दा मोहमयी मदिरा, मायामयी मदिरा भनेको मायाको नशा हामीलाई यस्तो लागेको छ। पहिला के भयो रे भन्दा विवाह भयो, विवाह भएर आउने बित्तिकै छोराछोरीको बिहे भयो। अब आमा बालाई हतार हुन्छ कतिखेर नाति खेलाउने हो। कृष्ण कन्हैया लाल की। अब नाति जन्म, त्यसको व्रतबन्ध गर्नु पर्यो, व्रतबन्ध भयो, अब पढाउनु पर्यो, पढिसक्यो, बिहे गराउनु पर्यो, बिहे पनि भयो। अब नातिको बिहे भयो, कतिखेर पलाती भेटिएला हो कि हेर्नुहोस् त, मायाको जालो कति मजाले बुन्दैछौँ हामी, बन्द पर बन्द बाँध्दै बाँध्दै गइरहेका छौँ। यही कुरालाई भन्नुहुन्छ पित्वा मोहमही प्रमाद मदिरा। छन चाहिँ केही पनि छैन, छ मा भनेको होइन, यहाँ भनेको संसारमा केही होइन है, यो संसार केही छैन छ त।
तपाईँ छोरालाई माया गर्नुहुन्छ, छोराले श्रीमतीलाई माया गर्न थाले, छोराछोरी श्रीमान श्रीमती भए, फेरि उनीहरूको छोराछोरी जन्मियो, आमा बाउलाई बिर्सिए, माया कहाँ झऱ्यो? छोरोमा झऱ्यो। कृष्ण कन्हैया लाल की। अब आमा बाको पनि माया कहाँ गयो? नातिमा गयो। नातिको विवाह भयो, अब माया कहाँ गयो? पलातीमा गयो, हो कि होइन? हेर्नुहोस् त, हो यो माया हामीले यस्तो प्रकारले पिरहेका छौँ। पीत्वा मोहमयी प्रमाद मदिरा उन्मत्त भूतम जगत। यो जगतै त्यस्तै छ अरे, सबै त्यही प्रकारले बनेको छ। तसर्थ खबरदार के गर्नु त भन्दा यहाँ बसेर पनि हामीले परमात्माको चिन्तन गर्न सकियो भने, परमात्मालाई याद गर्न सकियो भने अब हामीले के गर्न सक्छौँ त भन्दा परमात्मालाई यहीँ बसी बसी प्राप्त गर्न सक्दछौँ। बस मात्रै के गर्नु पर्यो त भन्दा हामीले यहाँ बसेर कोसिस गर्नु पर्यो। पहिला त यो शरीरलाई शुद्धि बनाउनु पर्यो। शास्त्रले भन्छ आहार शुद्धौ सत्व शुद्धौ सत्व शुद्धौ ध्रुव स्मृता। पहिला यो शरीरलाई शुद्धि बनाऊ, बाहिरको शरीर शुद्धि भयो नुहाई धुवाई गरेर, अनि भित्र अन्तस्करणलाई शुद्धि बनाऊ। केले त? आहारलाई शुद्धि बनाएर। अब अन्तस्करण शुद्धि भयो, बाहिरको शरीर पनि शुद्धि भयो, इन्द्रिय शुद्धि हुन्छन्, इन्द्रियको शुद्धि भयो मन शुद्धि हुन्छ, मनको शुद्धि भयो बुद्धि पनि शुद्धि हुन्छ। जब बुद्धि पनि शुद्ध भयो मन भक्तिमा लाग्न थाल्दछ। जब मन भक्तिमा लाग्दछ परमात्मालाई हामी प्रेम जागेर आउँदछ। अनि जब हामीमा प्रेम जाग्दछ अनि हामीलाई याद हुन्छ यो संसार त केही होइन रहेछ, यो शरीर पनि केही होइन रहेछ। होइन? अहिले हामी दुखी किन छौँ थाहा छ? अहिले हामी दुखी छौँ म मेरो भनेर, अहम मम अभिमानेन नातोहम गत संसृति। म मेरो जिन्दगी किन बितिरहेको छ त भन्दा म आफूले आफूलाई अभिमान गरेर अरे, होइन? अहम मम अभिमानेन, म मेरै अभिमानको कारण यो घर कसको, मेरो परिवार कसको, मेरो छोरा कसको, मेरो छोरी कसको, मेरो हैन आमा बुवा कसको भन्दा मेरो भन्छौँ हामी, हो कि हैन? मै मै करत दुनी जात है बोझ ब्रह्माण्ड शिर लेवे। अब यही श्लोकलाई प्राणनाथजी भन्नुहुन्छ, अहम मम अभिमानेन नातोहम गत संस्कृति। शास्त्रले भनिदियो, यही कुरालाई प्राणनाथजी भन्नुहुन्छ, मै मै करत दुनी जात है बोझ ब्रह्माण्डको शिर लेवे, पाऊ पलकको नै भरोसा तोहे शिर सर्जनको ना देवे। म मेरो मलाई भन्दा भन्दै के भयो रे त भन्दा हाम्रा दिनहरू बितिरहेका छन्। हो, अलिकतिको पनि ठेकान छ हामीलाई? हेर्नु है, हामी कतिखेर मर्छौँ, हामीले यो शरीर कतिखेर छोड्ने हो भनेर हामीलाई कसैले सोध्यो भने हामी भन्न सक्छौँ? सक्दैनौँ अरे। राजा परीक्षित अहिलेसम्म मृत्युलाई जान्न सक्ने एउटा राजा परीक्षित भए, अनि अर्का स्वयं देवचन्द्रजी महाराज हुनुभयो, अरू कसैले पनि मृत्युलाई जान्न सकेनन् अरे। कृष्ण कन्हैया लाल की। राजा परीक्षितलाई श्रमिक ऋषिको श्राप, यहाँ श्रमिक ऋषिका छोरा श्रृङ्गी ऋषिको श्राप पर्यो। आजको सातवां दिनमा तिमीलाई त्यही त नाग सर्पका राजा तक्षकले डसेर तिम्रो मृत्यु हुनेछ, जसले मेरो पिताको गलामा यो सर्प लगाइदिएको छ भनेर भनेर श्राप दिनुभयो। अन्तमा श्रमिक ऋषिले गएर सन्त आफ्ना शिष्यहरूलाई पठाएर जाऊ बाबु यो कुराको खबर गरिदेऊ राजालाई भन्नुहुन्छ। राजालाई गएर भने, राजा राजन तपाईँले आजको सातवां दिनमा मर्नु पर्नेछ, हजुरले आफ्नो मृत्युलाई सुधार्नु होला है भनेर भन्नुभयो अरे। कृष्ण कन्हैया लाल की। अब राजा परीक्षितले आफ्नो मृत्युलाई सुधार्न सक्नुभयो, तर हामीलाई थाहा छ हामी कुन दिन मर्ने हो भनेर? बडा गाह्रो कुरा छ। तर शास्त्र भन्छ हामी त हर क्षण हर घडी मरिरहेका छौँ। हामी त के छौँ त भन्दा हर घडी मरिरहेका छौँ। क्षणभङ्गुर भन्छ नि, क्षणभङ्गुर जीवनका कली। यो जीवन त कस्तो छ रे भन्दा क्षणभङ्गुर छ। यहाँ त क्षण क्षणमा हामी मरिरहेका छौँ। गतागतै रहरहै सञ्क्षीयते जीवताम, सञ्क्षीयते जीवताम। हाम्रो उमेर बिस्तारै बिस्तारै घटिरहेको छ, हामी श्वास श्वासमा मरिरहेका छौँ।
खाते पीते हामी त के भयो त भन्दा यह तो दम पर बाँधिया भन्नुभएको छ। हामी केमा बाँधिएका छौँ? यो शरीर केले बाँधेको छ भन्दा श्वासले बाँधेको छ। तू भी भूल जात भजन, तर पनि हामीले के गर्दैनौँ छौँ त भन्दा परमात्माको याद गर्दै छैनौँ, भक्तिमा मन लगाउँदै छैनौँ। हामी त मायामा बसेर मेरो घर, मेरो परिवार अनि यो मेरो शरीर भन्छौँ अरे। मैं मैं करत दुनी जात है, म मेरो मलाई भन्दा भन्दै यी हाम्रा दिनहरू गइरहेका छन्। बोझ ब्रह्माण्डको शिरले भे, हामीले सबै बोझ आफ्नो शिरमा लिएका छौँ, तर हामी कतिखेर मर्ने हो हामीलाई नै थाहा छैन। पाउ पलकको नै भरोसा, हामीलाई अहिले भर्खरको भरोसा छैन। नहीं भरोसा किनको वर्ष मास और दिन, हामी कतिखेर मर्ने हो, कुन दिन मर्ने हो, कुन महिनामा हामीले यो शरीर छोड्ने हो, हामी कसैलाई थाहा छ? छैन। त्यही भएर भन्नुहुन्छ एक छिनको पनि भरोसा छैन अरे यो शरीरको। यो त कस्तो छ त भन्दा कुनै सन्तले भन्थे, यो त कर्कलाको पातमा बिहानै उठ्दा हामी शीतको थोपा देख्छौँ। त्यो शीतको थोपा कतिखेरसम्म रहन्छ? जबसम्म हावा लाग्दैन, हैन, जबसम्म त्यो पात हल्लिँदैन शीतको थोपा छ। जब पात हल्लियो अनि कसैलाई केही थाहा त्यो शीत कहाँ गयो भन्ने कुरो थाहा हुन्छ? हुँदैन। त्यही भएर भन्छन् कर्कलाको पानी ढल्के पोखी जाने, हैन, मेरो मेरो भन्दा भन्दै बित्यो जिन्दगानी। बस मेरो मेरो मलाई मलाई भन्दा भन्दै यो कर्कलाको, यो कर्कला भनेको यो हाम्रो शरीर हो, अनि त्यो पानी भनेको आत्मा चेतन तत्त्व हो। बस त्यो कतिखेर उडेर जान्छ कसैलाई थाहा छैन। नहीं भरोसा खिनको, अहिले भर्खरको पनि भरोसा छैन। तिमी परस मास और दिन या तो दम पर बाँधिया तु भी भूल जात बदन। यो त सबै के छ रे त भन्दा दम भनेको श्वासमा बाँधेको छ। हेर्दाखेरिको यो पञ्चभौतिक शरीर सुन्दर देखिएको छ। अब यो सुन्दर शरीर कति बेरको त भन्दा कसैलाई पनि ठेगान छैन। के त म अहिले कथा गर्दैछु, एकछिनमा जाने पो हो कि हैन? यहाँहरू सबैजना कथा सुन्दै हुनुहुन्छ, के थाहा न भोलि नभेटिने पो हो कि। कृष्ण कन्हैया लाल की। हो, त्यही भएर प्रतिक्षण हर हमेसा हामीले के गरौँ त भन्दा परमात्माको चिन्तन गरौँ। शास्त्रले भन्छ के म भनेको को? तपाईँ हेर्नुहोस् है, म भनेको को? हामी म मेरो शरीर भन्छौँ, म तपाईँको भनेर कसैले सोध्यो भने म फलानु व्यक्ति, फलानाको छोरो, फलानु ठाउँमा मेरो घर भन्छौँ। तर याद गरौँ, म भनेको को? तपाईँ को हो त? यो शरीर म हो? होइन अरे। शास्त्रले भन्छ अहम नैव शरीर, वेदले भनिदियो भाइ म भनेको शरीर होइन। अनि को त भनेको यो सबै परिवार चाहिँ मेरो भनेको नि, भनेको होइन। सर्वे जना शरीरमपि बान्धवा भनिदियो। यहाँ सबै इष्टमित्र त को हुन् त भन्दा यो शरीरका मात्रै आफन्त हुन्, हो कि होइन? हेर्नुहोस् त, यो शरीरको माध्यमबाट चिनिएका आफन्त आफन्त हुन्, तर म चाहिँ अझै यो शरीर पनि होइन, आफन्त पनि होइन, तर वास्तवमा म चाहिँ को त? त्यही भएर प्राणनाथजी भन्नुहुन्छ भाइ, पहिला तिमीले त्यो मलाई जान। धेरै धेरै सन्त ऋषि मुनि सन्त महात्माहरू ऋषि मनीषीहरू हो यो मको खोजीमा हिँडेर वास्तवमा म को हुँ। त्यही भएर शङ्कराचार्य महाराज भन्नुहुन्छ कस्त्वां कोहं कुत आयात को मे जननी को मे तात इति परिभाषय सर्वं सार विश्वस्तिक्त्वा स्वप्न विचार। भाइ म को हुँ, कस्त्वां म को हुँ, को अहं, यो संसार को कसले बनायो? अनि देखेको सबै प्रपञ्च आमा बाउ छोरा छोरी श्रीमान श्रीमती भन्छौँ हामी, यहाँहरू सबै को हो? हेर्नुहोस् त को हो अरे, हो त कोही? यहाँहरू सबैजना को? अनि म को हुँ? कसले मलाई को मे जननी जन्म कसले दियो, को मे तात मेरा पिता को हुन्? हो बस यति नै जान्नु चाहिँ संसारको यति परिभाषय, यति नै जान्नु चाहिँ के हो रे सर्वम सार, सबैको सार, मानव शरीरको सार पनि त्यही हो। तसर्थ जसले यो कुरालाई जान्दछ त्यसले के गर्यो त भन्दा यो शरीरलाई त्यागेर परमात्मा, यो संसारको मोहलाई त्याग्यो, मायालाई त्यागेर परमात्माको भयो। इति परिभाषय सर्वम सार विश्वस्त्यक्ता स्वप्न विचार।
भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। कस्त्वं कोऽहं कुत आयाता को मे जननी को मे तात इति परिभाषय सर्वं सार विश्वातिकृता स्वप्न विचार। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे संसारमा लागेको जीव, जसले यो संसारै मेरो हो भनेर बसेका छौ, वास्तवमा भन तिमी को हौ? यही कुरालाई महामती श्री प्राणनाथजी भन्नुहुन्छ, भाइ यो संसारमा आएको छौ भने पहिला तिमीले के गर त भन्दा आफूले आफूलाई पहिचान गर। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानु। हो, पहिला के गर त भन्दा तिमीले आफूले आफूलाई पहिचान गर। जबसम्म तिमीले आफूले आफूलाई चिन्न सक्दैनौ, म को हुँ भनेर चिन्न सक्दैनौ, तबसम्म संसारको परिभाषा तिमीले जान्न सक्दैनौ। तसर्थ तिमी खोजी गर, तिमी को हौ भनेर खोजी गर। म के हुँ त भन्दा अहम नैव शरीर, म यो शरीर होइन, संसारका इष्टमित्र पनि मेरा होइन रहेछन्। के रहेछन् त भन्दा शरीरमपि बान्धवा, शरीरका मात्रै इष्टमित्र हुन् भने म चाहिँ को हुँ त भन्दा वेदले भन्यो म भनेको को रे त भन्दा अयम आत्मा भन्नुभयो। ए भाइ, म भनेको चाहिँ यो मेरो आत्मा हो। अनि मय आत्मा सम्बन्धित परमात्मा, आत्माको सम्बन्धी चाहिँ को हो त भन्दा परमात्मा हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। बस यो कुरा जब जान्दछौँ, इति परिभाषा थाहा भयो कि यो स्वप्नको जगत हो अनि यो संसारका सबै इष्टमित्र भाइ भारदार के हुन् त भन्दा शरीरको मात्रै सम्बन्धी हुन्। म त के हो? आत्मा हो, मेरो सम्बन्ध परमात्मासँग छ भन्ने भयो। त्यसपछि के भयो त भन्दा स्वप्न विश्वस्त्यक्ता। अब तपाईँले यो संसारको मोह गर्नुहुन्न, यसकोमा तपाईँ हराउनुहुन्न। तपाईँलाई यो के लाग्छ त भन्दा स्वप्नवत लाग्दछ। आदरणीय भक्तजन सुन्दर साथी, तसर्थ यहाँ हामीले पहिला आफूले आफूलाई पहिचान गरौँ। भक्तिको माध्यमबाट, प्रेमको माध्यमबाट आफूले आफूलाई पहिचान गरेर धर्म गरौँ। अरे धर भनेको पक्रिनु, म भनेको आफूलाई, आफूले आफूलाई पक्रिएर मेरो कर्तव्य के हो, मैले के गर्नुपर्ने हो भन्ने कुरालाई आफूले विश्लेषण गरेर जीवनलाई अगाडि बढाउँ। यही नै के हो त भन्दा हाम्रो प्रमुख उद्देश्य र ध्येय पनि हो। र जसले आफूले आफूलाई पहिचान गर्दछ, जसले आफूले आफूलाई याद गरेर म मात्र आत्मा हुँ, शरीर यो एउटा साध्य हो अनि आत्मा परमात्मालाई प्राप्त गर्नको लागि म एउटा राजहंस हुँ अनि मेरो भोजन भनेको के हो त भन्दा मोती हो अनि मैले प्राप्त गर्ने मेरो घर भनेको परमात्माको चरण हो भन्ने भावना जब हामीमा आउँदछ अनि हेर्नुहोस् हाम्रो मन आफै आनन्दित हुन्छ। हरे कृष्ण कन्हैया लाल की। अनि आफै हामी परमात्मालाई याद गर्न थाल्दछौँ अनि आफै परमात्माको चिन्तन गर्न थाल्दछौँ अनि यो संसारको मोहदेखि हटेर परमात्माको साथमा हामी सम्बन्ध जोड्नेछौँ। आदरणीय भक्तजन सुन्दर साथी, र यही कुरालाई विचार विश्लेषण गर्दै गर्दै यहाँ भन्नुहुन्छ कि अन्तमा हामीले यो संसार क्षणभङ्गुर छ, यो संसार के हो त भन्दा नाशवान छ, आत्मा सत्य छ अनि आत्मा अमर छ। त्यो आत्माले परमात्माको साथमा सम्बन्ध जोड्नको लागि सत्सङ्ग गर्नुपर्दछ। र यो सुन्दर सत्सङ्गको व्यवस्था कुनै पनि कार्य गर्नको लागि एउटा कारण चाहिन्छ। र यहाँ हाम्रा आयोजक परिवार जो यहाँ हुनुहुन्छ उहाँहरूले एउटा आमा माता पिताको तिथिलाई एउटा माध्यम बनाएर यो एउटा सात्विक श्राद्ध गर्दै हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। जब मनमा भक्ति आउँदछ, जब मन प्रफुल्लित हुँदछ, मनमा भक्ति आउँदछ त कुनै न कुनै कार्य गर्नको लागि कारण चाहिन्छ। र आज यहाँ यो एकाह पाठ गर्नको लागि, लगाउनको लागि एउटा कारण, माता पिताको तिथिलाई एउटा कारण बनाएर यो सुन्दर व्यवस्था गर्नुभयो। र उहाँले श्रद्धा यहाँहरूलाई अचम्म लाग्छ होला, यो के गरिँदैछ भनेर। यो पनि श्राद्ध हो अरे। श्राद्धको विधिमा अनुसारले हेर्नु भने 12 प्रकारले श्राद्ध हुन्छ भनिएको छ। कृष्ण कन्हैया लाल की। कर्मकाण्डको हिसाबले श्राद्धको प्रकार चाहिँ 12 छ। अनि त्यसमा शरीर र स्वभावले हेर्ने हो भने 3 प्रकारको श्राद्ध भनिन्छ। भगवान श्री कृष्ण मुक्त कण्ठ गीतामा भन्नुहुन्छ, हे अर्जुन, 3 प्रकारको श्राद्ध छ अरे। त्रिविधा भवति श्राद्ध देहिनां स्वभावजा सात्विकी राजसीश्चैव तामसीश्चेत्युता शृणु भन्नुहुन्छ। हे अर्जुन, स्वभावको हिसाबले 3 प्रकारको श्राद्ध छ। अनि त्यो श्राद्ध जसले गर्दछ, शरीरको स्वभाव अनुसार त्यो श्राद्धलाई जसले गर्दछ, अनि त्यो के के हुन् त भन्दा भन्नुहुन्छ, त्रिविधा भवति श्राद्ध, 3 प्रकारको श्राद्ध छन्। त्यो शरीरको स्वभाव अनुसार 3 प्रकारको यहाँ के छ त भन्दा श्राद्ध हुँदछ। एउटा के हो त भन्दा एउटा भावना हो रे शरीरको स्वभाव। शरीरमा 3 गुण छन्, रजगुण, तमगुण अनि सतगुण। यो 3 गुण छन्, सतगुण, रजगुण अनि तमगुण। यो गुण अनुसार हाम्रो स्वभाव पनि हुन्छ अरे। के के त भन्दा सतगुणको अनुसार सात्विक स्वभाव, रजगुणको अनुसार राजसी अनि तमगुणको अनुसार तामसी, 3 प्रकारको स्वभाव हाम्रो शरीरमा विद्यमान छ। हो, यो 3 प्रकारले हामीले श्राद्ध गर्छौँ अरे यो संसारमा बसेर। र त्यसमा के के हुन् त त्यो श्राद्ध भन्दा फेरि भगवान भन्नुहुन्छ, यजन्ते सात्विकास देवान यक्ष रक्षांसि राजसा प्रेत भूत गणाश्चान्ये यजन्ते तामसाः जना भन्नुहुन्छ कि यहाँ 3 प्रकारको श्राद्ध, सात्विक, राजस अनि तामस छ। अनि त्यो तिनै प्रकारमा तिनैचोटि हामीले 3 चिजलाई याद गर्छौँ अरे स्वभाव अनुसार। हेर्नुहोस् है, यहाँ स्वभाव अनुसार सात्विक पुरुष जो हुँदछ उसले चाहिँ आफ्ना माता पिताहरूको तिथिलाई पक्रिएर यस्तै हैन सप्ताह, एकाह, नवाह आदि लगाउँदछन् अरे। अनि त्यसमा लगाएर आफ्ना इष्ट मित्र, भाइ भारदार अनि बन्धु बान्धवलाई बोलाएर अनि केही ज्ञान गुणका कुराहरू सुनाएर आत्मालाई तरण तारण गर्ने भावना गर्दछ सात्विक स्वभाव भएका पुरुषहरूले, कुनै निष्काम निष्कपटको साथमा। यो पनि एउटा के हो त भन्दा श्राद्ध हो। अर्को श्राद्ध गर्दा देवान यक्ष रक्षांसि राजसा भन्नुहुन्छ। राजस पुरुषहरूले चाहिँ के गर्छन् रे त भन्दा यक्ष और राक्षसको पूजते हैं भनेर भनेको छ। यहाँ चाहिँ अलिकति प्रेम पनि हुने अनि अलिकति देखावा पनि गर्ने हैन। देख्यो फलानाले बुवाको तिथिमा त यस्तो गर्यो रे भन्ने हुन्छ नि, हो त्यो नाम चलाउनको लागि अलिकति खर्च पनि गर्छन् अरे। अब अर्का भए यो राजस स्वभावका, अर्का भए तामस स्वभावका व्यक्तिहरूले चाहिँ के गर्छन् रे त भन्दा जुन प्रकारका तामस जन हुन्छन् उहाँहरूले चाहिँ भूत प्रेत गणाश्चान्ये हुनुहुन्छ। अब गत आत्मालाई सम्झिएर अनि भूत प्रेत आदिको के गर्छन् त भन्दा यहाँ उपासना गर्दछन्। र यस्तो प्रकारले यहाँ शास्त्रले 3 प्रकारको श्राद्ध हुन्छ भनेर बताइएको छ। र यहाँ हाम्रा गत आत्माहरूले यहाँ गत आत्मालाई याद गरेर हाम्रा आयोजक परिवारले यहाँ सात्विक प्रकारको एउटा श्राद्धको अनुष्ठान गरेर बडा प्रेमको साथमा यहाँ गुरुजी पण्डितजीहरू अनि आफ्ना इष्ट मित्र भाइ भारदार सबैलाई बोलाएर एउटा यो सत्सङ्गको माहौल तयार गर्नुभयो। र यहाँहरूको गत आत्माले पनि बहुत खुसी नै भएको छ। र गत आत्मा परमधामको यात्रामा, परमधामको बाटोमा, परमधाम 25 पक्ष मूल मिलावमा आफ्नो जीवनलाई धर्ममा बिताएर जानुहुने आत्माले पनि परमात्माको सानिध्य प्राप्त गरोस् भन्दै भन्दै यहाँ हामीलाई सबैले यो भाव, यो प्रेम हामी सबैमा पनि उठोस्। अनि जब यो भाव आउँदछ त्यतिखेर हाम्रो जीवनमा पनि भक्ति आउँदछ। सुन्दर साथी, जब भक्ति आउँदछ तब हामीमा विनम्र आउँदछ, जब विनम्र आउँदछ तब हामीमा झुकाव पनि आउँछ अरे आफै। कृष्ण कन्हैया लालको। जब झुकाव आउँदछ अनि कसैले हामीलाई भन्नु पर्दैन कि गत आत्मालाई याद गर, परमात्माको चिन्तन गर, हैन, हामी आफै स्वतः लाग्दछौँ। सन्त महापुरुष गुरुजनहरूलाई भेटियो भने आफै यो शरीर नम्दछ अरे। त्यही भएर भनिन्छ आफै शरीर नम्दछ अनि आफैले हाम्रो हात आफै जोडिन्छ अरे यदि हामी भक्तिमा लाग्यौँ भने। हेर्नुहोस् है, तसर्थ यो जीवनलाई काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सरलाई त्यागेर हामीले भक्ति, प्रेम, आनन्द को अनुसरण गर्दै गर्दै यस जीवनलाई पनि परमात्माको समक्ष, परमात्माको समक्षमा लगेर समर्पण गरौँ अनि हमेसा परमात्माको चिन्तन गरौँ अनि हमेसा के गर्दै जाउँ अरे भन्दा प्रत्येक दिन हामी उठ्छौँ नि, अब त्यतिखेर हामीले सबैलाई जब भक्ति हाम्रो दिलमा आउँदछ, भक्ति दिलमा आएपछि हरेकको हृदयमा परमात्मालाई देख्छौँ अरे हामीले। अनि जब मेरो प्रभु परमात्मालाई जब हामीलाई दर्शन हुँदछ अनि त्यतिखेर के हुन्छ त भन्दा हामी आफैले व्यक्तिलाई हामी कसैले कसैलाई प्रणाम गर्दैनौँ अरे। कृष्ण कन्हैया लाल की। हामी व्यक्तिलाई कसैले कसैलाई प्रणाम गर्दैन, गर्छ? यदि मलाई मेरो शरीरलाई प्रणाम गर्ने हो भने यहाँ म बोल्दा बोल्दै मरे, एकछिनको लागि बोल्ने तत्त्व निस्किएर गयो भने मेरो शरीर त यहीँ छ नि, प्रणाम गर्नुहुन्छ? ओहो पण्डितजी हेर मर्नै थियो त धादिङदेखि यहाँ आएर किन हाम्रो घर अपवित्र पारेको होइन? कृष्ण कन्हैया लाल की। अब त छुन पनि डर लाग्छ, के को प्रणाम गर्नु होइन? हो भन्नुको मतलब के त भन्दा हामीले शरीरलाई प्रणाम गरेको होइन, यहाँ भित्र बसेको हृदयमा बस्नु भएको परमात्मालाई कृष्ण भन्नुहुन्छ। परमात्मा कहाँ बस्नुहुन्छ त भन्दा हृदय अर्जुन तिष्ठति भन्नुहुन्छ। हे अर्जुन, परमात्मा त दिलमा बस्नु भएको छ। हो त्यो दिलमा बस्नु भएको परमात्मालाई देखेर हामीले प्रणाम गरेको हो। त्यो देख्न सक्ने दिव्य चक्षु चाहिँ कहिले प्राप्त हुन्छ त भन्दा जब हामी काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सरलाई हटाएर अनि प्रेम, भक्ति, आनन्दलाई आफ्नो जीवनमा अनुसरण गर्दछौँ, हामी सबैले परमात्माको दर्शन गर्दछौँ। जब परमात्माको दर्शन हुन्छ हेर्नुहोस् है, तब परमात्मालाई हामी याद गर्न सक्दछौँ अनि आफै यो शिर झुक्छ। हरे कृष्ण कन्हैया लाल की। जब हामी शिर झुकाउँदछौँ, सानादेखि ठुलासम्म, छोरादेखि नातिदेखि श्रीमानसम्म, अनि त्यसपछि सन्तदेखि भगवानसम्मलाई शिर झुकाउँछौँ, चार चिजको वृद्धि हुन्छ अरे। के के त भन्दा चत्वारि तस्य वर्धन्ते, चार चिजको वृद्धि हुन्छ। के के त भन्दा चत्वारि भनेको चार चिजको, तस्य भनेको उहाँहरूको, जसले प्रेमले नमन गर्दछ, माता पिताको सेवा गर्दछ, उहाँहरूको चार चिजको वृद्धि हुन्छ। त्यो के के हुन् त भन्दा आयु, विद्या, यश अनि बलको। कृष्ण कन्हैया लाल की। र त्यसै गरी यहाँ हाम्रो आयोजक परिवार जो हुनुहुन्छ, मलाई त नाम पनि आउँदैन, हेर्नुहोस् है। हाम्रो बद्री प्रसाद नेउपानेज्यूको घरमा उहाँले आफ्नो माता पिताको यस कार्यलाई चरितार्थ गर्दै होइन, अभिवादनम शीलस्य नित्य वृद्धोपसे भने वृद्ध माता पिताको यहाँ धाम गमनको तिथिलाई समातेर यो उहाँहरूलाई गरेको नमन हो अरे। हेर्ने, यो चाहिँ नमन हो। हेर्ने, माता पितालाई गरेको नमन, यो नमन अवश्य उहाँले पनि स्वीकार्नुहुन्छ गत आत्माले भन्दै भन्दै उहाँको अझै यस्तै गरी भक्तिमा मन लाग्दै जाओस् छिटोभन्दा छिटो। अनि सनातन धर्म, कृष्ण धर्म सनातनम भनिएको छ। यो सनातन धर्ममा आएर आफ्नो जीवनलाई अझै प्रज्वलित अनि अझै आनन्दको साथमा बढाउने मन लागोस् भन्दै भन्दै अनि यहाँ हामीलाई विशेष आउने सौभाग्य प्राप्त गराउनु हुने धेरै वर्षसम्म श्रीपाद नौतनपुरी धाम जामनगर गुजरातमा बसेर अनि त्यहाँ गादी उडी सद्गुरु महाराजको उडीको पूजा गर्दै गर्दै अनि यहाँ अहिले हाल नेपालमा विशेष गरी काभ्रेको यो एरिया त उहाँकै भनेर जानिन्छ। हाम्रो उहाँको गुरुजी हुनुहुन्छ परम पूज्य पण्डितजी शास्त्रीजी। म त सानो थिएँ उहाँलाई देख्दा, अहिले चाहिँ शरीर मात्र बढेको मेरो। कृष्ण कन्हैया लाल की। र मलाई पहिला नौतनपुरीमा फर्स्ट म जाँदाखेरि पढ्न मेरो विद्यार्थी जीवनमा उहाँसँग चिनजान भएर खुब राम्रोसँग पढ्नु बाबु, संस्कृत पढ्नुपर्छ भनेर एउटा उपदेश जस्तो दिएर हामीलाई सजेसन दिँदै दिँदै पनि धेरै वर्ष हामी सँगै बस्यौँ। पछि उहाँ छिटै आउनुभयो पढाइ, आफ्नो पढाइलाई सकेर शास्त्री पास गरेर अनि त्यसपछि आएर धर्मको प्रचार गर्दै गर्दै यो क्षेत्रलाई बहुत आनन्दसँग अगाडि बढाउनु हुने परम पूज्य गुरुजी हाम्रो सुदर्शन शास्त्रीजीले यहाँ बोलाएर यो आज हजुर सबैजनाको दर्शन गर्ने एउटा शुभ अवसर प्रदान गराउनु भयो र यो प्रेम हाम्रो सधैँ नै सधैँ रहिरहोस् भन्दै भन्दै अन्तमा धेरै वर्ष हामी धेरै बालक छँदाखेरि अघि भन्नु नै भयो कि जान्नुहुने हाम्रो केन्द्रको पनि सदस्य, केन्द्र हाम्रो श्रीकृष्ण प्रणामी केन्द्रीय सदस्य पनि रहनुहुने पूज्य पिताजी रघुनाथ तिमल्सिना बुवा धेरै वर्ष पुरानो, धेरै म त सानो थिएँ होला त्यतिखेरको चिनाजाना। अनि यहाँ अहिले आएर यो कथामा सँगै एउटै आसनमा बस्नु पाउँदा मलाई पनि खुब राज्यको कृपा मान्नुपर्छ। उहाँ आफू खुबै विद्वान हुँदा हुँदै पनि हामीलाई यो समय दिनुभयो। अझै यो प्रेम बढ्दै जाओस् र अझै यतातिर आउने कार्यक्रम बाक्लो बढ्दै जाओस्, होइन? कृष्ण कन्हैया लाल की भन्दै पिताजीको चरणमा प्रणाम गर्दै अर्का हाम्रा परम पूज्य पण्डितजी हुनुहुन्छ। उहाँ त हाम्रो क्षेत्रको जागनीमा धेरै अग्रसर रहनुहुने गुरुजी, हामी सबैको तारतम्य यो वाणीको पनि ज्ञाता हुनुहुन्छ गुरुजी। हजुरलाई सम्बोधन पनि गर्नुभयो कृष्ण प्रसाद घिमिरे गुरुजी, जो उहाँ पनि सक्षम आफै हुँदाहुँदै पनि हामी सबैलाई साथ दिँदै अगाडि बढ्नु भएको छ। उहाँको चरणमा कोटी कोटी प्रणाम गर्दै हाम्रो अर्को गुरु भाइ हाम्रो पण्डितजी महाराजजी नै हुनुहुन्छ, पाठ गर्दै हुनुहुन्छ हाम्रो उद्धव पण्डितजी, जो मैले त धेरै दोस्रो भेटघाट हो उहाँको र मेरो। र उहाँ आफै विद्वान हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। र विशेष विशेष आभारी चाहिँ म हाम्रो पण्डितजी धेरै वर्ष श्री 5 नौतनपुरी धाममा गएर कोठारीको सेवा गर्दै गर्दै मूल मन्दिरको पनि सेवा गर्दै अहिले हाल श्री 5 यहाँ श्री नौतन धामको जुन खुत्रुके सेवा एउटा सन्त महात्माहरू त्यहाँले पहिला हाम्रो सुरु भएको खुत्रुके जुन 2-5 सायद बुवाहरूको पालामा हुनुपर्छ होइन, यो खुत्रुके सुरु भएर नौतन धामको व्यवस्थापन बन्नको लागि भनेर यो खुत्रुके हामी सबै सुन्दर साथ भक्तजन जसले पनि सबै प्रणामी, अघि मैले भने नि हामी सबै प्रणामीहरूले बिहान बेलुका कमाएको दिनभरि कमाएको दशांश भनिन्छ र त्यसमा पनि अझै सकिँदैन भने होइन 1 रुपियाँ र 1 मुठी चामल सबैले जम्मा गरेर त्यहाँ पठाएबाट ठुलो आश्रम मन्दिर बनेको छ, ताकि नेपालको पहिलो धाम पशुपति धाम, पशुपति 4 हो। अनि त्यसमा दोस्रो चाहिँ श्री 5 नौतन धाम, यहाँ श्री नौतन धाम भनेर भनिन्छ। पशुपति पश्चात दोस्रो यहाँ सबै ख्याति प्राप्त मन्दिर नौतन धाम, त्यहाँ धेरै वृद्ध माता पिताहरू बस्नुहुन्छ। अनि अहिले हाल सन्त भवन पनि बन्दैछ र त्यहाँ त्यो खुत्रुकेको सेवा पहिला अर्का एकजना पण्डितजीले गर्नुहुन्थ्यो, उहाँ कारणवश छोडेर अहिले हाम्रो दाजु शास्त्रीजी यहाँ उदयराज सिग्देलज्यूले गर्दै हुनुहुन्छ। र विशेष मलाई आज यहाँसम्म लिएर आउने उहाँ दुईजना गुरुजीहरू हुनुहुन्छ र उहाँको चरणमा पनि म प्रणाम गर्दै समग्रमा सबैजना यहाँ ब्रह्ममुनिहरूको चरणमा प्रणाम गर्दै गर्दै यो प्रेम सधैँ रहिरहोस् भन्दै र यहाँहरू हजुर सबैजनाले आएर प्रेमको साथमा यो कथालाई श्रवण, मेरो कथालाई श्रवण गर्नुभयो र यहाँहरू सबैको पनि जीवनमा भक्तिको प्रादुर्भाव होस्, परमात्माको कृपा हमेसा रहिरहोस् भन्दै भन्दै सबैको मनमा मनमोहनको कृपा भएर आएर मेरो प्रभु परमात्मा साक्षात् अकारक करुणा वरुणालय परमात्मा श्री राज श्यामाजीको यहाँहरू सबैको दिलमा वास होस् भन्दै भन्दै अन्तमा म यहाँहरू सबैको बिचबाट सबैको चरण कमलमा प्रणाम गर्दै गर्दै मेरो केही भनाइहरूलाई यहाँ विराम गर्दै सबैको बिचबाट म बिदा हुन्छु। यहाँहरू सबैले जोरदार जयकारको साथमा आजको मेरो प्रसङ्गको कथालाई यही विराम गरौँ। कृष्ण कन्हैया लाल की।